माछा मारेर नि आयो खोलाबाट, माछा धेरै माऱ्यो होइन। यति हो, यति मात्र यति। Hi guys, welcome back to my channel. We are from Lamjung Nalma. Right now we are Khola गोठतिर। This goat is Ngolo Saila. यता ngolo Saila। भान्जी भान्जी भान्जीको भैँसी यो चाहिँ। You can see guys, we are Gothale gang. This buffalo price is 1,50,000, 1,50,000। कुकुर पनि छ है यहाँ, कुकुरको मात्र 10,000मा चाहे सम्पर्क गर्नुहोस्। कुकुर पनि छ। कालु। अब म चाहिँ भैँसीलाई बुस दिन गएँ गाइस। यता कन्या प्रसाद दाई। अब भैँसीलाई बुस दिनु पर्यो नुन हालेर। अब चाहिँ मैले भुस दिनु लाग्यो भैँसीलाई, भुस रेडी गरिसक्यो। यो भुस भैँसी यहाँ छ, किलामा बान्थ्यो। आज 2-3 दिन हो भैँसी बानेकै छैन, पानी परेर। कहिले हावा चल्ने कहिले पानी पर्ने। न अहिले चाहिँ हामी बेसीमा हो, हाम्रो गाउँको बेसी धान खेततिर। न न कुब्री न, यो भैँसीको नाम कुब्री हो। न उठेको भुस दिनु माथि। यहाँ तल चाहिँ अर्को गोठको तल पनि छ। ए काडा न न न न न रागो पनि मुर्रा मुर्रा हाई। यो चाहिँ मामाको गोठ हो हाम्रो होइन। हाम्रो मामाको भैँसीको इन्ट्रोडक्सन गराइदिन्छ है गाइस। नाम प्रतिमा, चाँदनी, हनुल, कृपा, ऋतु, जस्मिन। भैँसी लरे रागो र माउ लरे गाइस। खाए खा भनेर देशी। अब चाहिँ जक्सनतिर जान पर्यो। जक्सन यहाँ तल पनि छ। यो चाहिँ माथिको गोठको हो। अब मलाई सैलो यहाँ गएर भात तिन पकाउन पर्यो। मलाई सैलो पकाइ गोबर पनि सोर्न पर्छ एकछिनमा। गोबर चाहिँ खासै सोर्न पर्दैन, किनभने भैँसी बाँधेको थिएन। यो मेरो गोठ, म बसेको गोठ।
हाम्रो जक्सन यहाँ हो। भान्जी यो पखाल्नु पर्यो बाल्टिन। औ ल तरकारी पकायो भान्जी। ए गरेर हाँस्यो त भान्जी। हाम्रो भान्जीले भात पनि पकाउँदैछ। अब ngolo सैलाको भैँसी पनि देखाउँछु म। ngolo सैलाको भैँसीको पनि इन्ट्रोडक्सन गराउँछु। यो दृश्य हात्ती हेर्न सक्नुहुन्छ तपाईँहरूले। यसको दृश्य राख्नुको कारण चाहिँ देख्दा देख्दै पनि मान्छे हान्न आउँछ ऊ। हात्ती राख्नुको चाहिँ डेन्जर ठुलो छ, सबभन्दा ठुलो भैँसी यो गोठमा उनीहरूको। छेरु, यसको नाम छेरु। बाख्रा पनि छ यता, बाख्रा पनि टन्नै छ। यहाँ गोरु पनि छ, यो गोरु माथिको गोठको हो। यता बोहार पनि छ, बोहार गाईनिर नजाने हो। यता पनि छ है। यहाँ चाहिँ ngolo सैलाको टन्नै छ भैँसीहरू। उषा, समीक्षा, यो चाहिँ लोधे हो, रागो हो। उठ, बबिता, कृति, प्रकृति, यता पनि छ। यसको नाम चाहिँ अनिता हो। यो चाहिँ अर्को रागो हो, क्याराङग्याङ हो यसको नाम, क्याराङग्याङ, क्याराङग्याङ, क्याराङग्याङ।
कहिले गाली नगर्ने हाम्रो दाइ।
भात सात खाइसक्यो। अब म चाहिँ न्युरो टिप्न जानु लाग्यो। न्युरो चाहिँ म बसेको गोठतिर झोला यहाँ छ, यता भान्जी मलको भैँसी र यता माथिको गोठ यहाँ छ। हाम्रो भैँसी चाहिँ माथि गयो जस्तो छ। भान्जी ओङ्गलो कराउनु न ए भान्जी भनेर
अहिले भर्खर भएको अहिले कराउने
कराउनु न कराउनु।
मेरो बिन्ती छ दुई हात जोडेर जाउ जाउ बुढ गएर आइहाल्छ। यो घाँस हाल्नु है, यो घाँस
अब भरे जारामलाई टक्क म चाहिँ अब न्युरो टिपेर आउँछु। ए न्युरो त यहाँ पनि छ।
त्यो न्युरो गाजर छ भने आँसीले हान्थ्यौ के,
ल ल
टिप्दै गर यताहरू त टिप्दै गर फाट्दै गर के।
ल ल ए न्युरो यहाँ पनि छ किचित चाहिँ, तर यो न्युरो भन्दा अर्को वनको न्युरो चाहिँ मिठो हुन्छ खोल्साको, त्यो टिपेर ल्याउने हो। यो खोल्सामा नि छ टन्नै, यो खोल्सामा अब त्यहाँ नि टिप्नु जानुपर्छ। पहिला माथि टिपेर आउँछु, त्यो फेरि सितिमिति जताततै पाउँदैन। गोबर पनि सोर्नु छ यहाँ, भैँसी त बाँधेको थिएन, अब अलिअलि गोबर नबानेपछि यस्तो छाडा। म चाहिँ अब मेरो गोठमा जान्छु, पहिलाको गोठमा। पहिलाको गोठमा होइन कि मेरो खेतै हो त्यो त, यहाँ बस्न आएको। यो ठाउँको नाम चाहिँ सबै खोला हो, खोला भन्छ खोला। यो नालमा गाउँको बेसी सबै धानबारी हो। अहिले चाहिँ बाँझो खनी आदि सबै धानबारी हो, सबै बाँझो हो। यहाँ 3 घरले मात्रै रोप्छ। वा तलदेखि बाँझो, तल खोप्पादेखि खेत छ। यो खेतको नाम चाहिँ सबै खोला भन्छ। अनि खोलामा पनि सेक्टर सेक्टर छ। तलको नाम टाढेमो, जाडेमो, झ्याङ्रीमो, तेसो। अनि हाम्रो खेत भएको खोलाको चाहिँ च्यार्मो हो। म चाहिँ च्यार्मो जानु लागेको। धेरै लाग्दैन, 5 मिनट लाग्छ। यो रुखदेखिको ठाउँतिर हो, धेरै चाहिँ लाग्दैन, 5 मिनट हो। 5 मिनटमा चाहिँ न्यु टिप्ने ठाउँमा मेरो गोठमा पुग्छ। त्यहाँ चाहिँ हाम्रो खेत रोप्दैन, लगभग बाँझो भएको 5 वर्ष 6 वर्ष भयो होला। अब धान रोप्दैन त्यहाँ। रुखै यस्तै रुख पलाइसक्यो, आधी पला आधी पला होइन। अब त्यहाँ गएर बेटाम लगाइन्छ। म चाहिँ अब हाम्रो गोठमा आइपुग्यो। म बसेको पहिल्यै यहाँ हो यो गोठ। ए न्युरो हेर्न सक्नुहुन्छ, छ्याल्ला न्युरी। यहाँ त्यो ड्याममै यो चाहिँ हाम्रो गोठ हो, यो चाहिँ आफ्नै गोठ हो। यो एरिया चाहिँ हाम्रै खेत छ यहाँ, यो चाहिँ हाम्रै खेत हो। यहाँ नि छ खेत यता। अनि यो तल यो रुखको तल बगर चाहिँ हाम्रै हो त्यहाँ नि, त्यो चाहिँ बगर हो। त्यहाँ पनि धान रोप्छ। लगभग यहाँ टोटल हाम्रो धान रोप्दा 9-10 दिन लाग्छ, 10 दिनै लाग्छ। यो चाहिँ खोलाको च्यार्मो भन्ने सेक्टर। यो सेक्टर कतिमा पर्छ, ABCDEF कतिमा पर्छ। अब यो गोठ बनाउनुको कारण चाहिँ पहिला धान रोप्दा बस्ने हो। म न्युरो टिप्न जान्छ भने चाहिँ यहीँ हो, फेरि यो खोल्सामा, च्यार्मो खोल्सामा। अब त्यहाँको चाहिँ न्युरो टिप्छ। यहाँ नि न्युरो त टन्नै छ, यो अलि मिठो हुँदैन। त्यहाँ माथि पनि गोठ छ, त्यो उता नि खेत छ, त्यहाँ उता नि गोठ छ दुईवटा। अनि यहाँ पनि गोठ छ, सबै झाडुले ड्याममा ढाकिदियो। त्यो पारी पनि गोठ छ, सबै गोठ हो यो एरिया चाहिँ सबै। पहिला चाहिँ धान रोप्दा बस्ने प्रत्येक खेतको मान्छेहरूले चाहिँ गोठ बनाउँथ्यो। यो सबै खेतै हो। पाथी झ्याङ। हाम्रो भैँसी चाहिँ यता आउँछ प्रायः, तल पनि जान्छ यता नि आउँछ।
यो भैँसी चाहिँ भन्न मिल्दैन, त्यो चाहिँ मामाको भैँसी, उधारो ससुर बुढाको भैँसी। गोठको अवस्था झाडीले यस्तो, यो पनि सबै खेतै हो। धान नरहेर रुखै रुख भयो, झाडी भयो। मनीहरू टिप्न जाने यही खोल्सामा हो। अनि यो चाहिँ गाउँ जाने बाटो पनि हो। यहाँदेखि चाहिँ गाउँ लगभग खाली गयो भने 40-45 मिनट लाग्छ, भारी बोकेर गयो भने चाहिँ 1.5 घन्टा लाग्छ। यहाँ घाँस काटेको मैले हो, म र मलले। रुख पनि डलेछ। तिम्रो यस्तो रियोलाई काँडाको रुख यो हावाले। पारी चाहिँ मान्छे आएको जस्तो छ। त्यो चाहिँ कपुर गाउँको हो, रापसी कलसदर गाउँपालिका हो त्यो त। त्यहाँ त अस्ति काठ काटेको थियो, काठको उना जस्तो छ। अब चाहिँ न्युरो टिप्ने सुरु गर्नुपर्छ। यो अब न्युरो पाउने यिनीहरू यो न्युरो चिल्लो न्युरो पितो ए न्युरो चरा उड्यो न्युरो। यो चाहिँ वनको न्युरो, हेर्न सक्नुहुन्छ, चिल्लो हुन्छ, चिल्लो चिल्लो हुन्छ न्युरो चाहिँ। यो चाहिँ मिठो हुन्छ खाँदा पनि। त्यो खेतको पानी न्युरो भन्दा यो धेरै मिठो हुन्छ। अब यो खोल्छ खोल्छै खोज्दै जानुपर्छ, खोल्छ खोल्छै गयो भने न्युरो चाहिँ पाउँछ। मान्छेले टिपे छैन भने, मान्छेले टिपेछ भने चाहिँ पाउँदैन। छन त छ। यही ढुट्टु ढुट्टु यस्तो ढुट्टु ढुट्टु हुन्छ, मोटो मोटो। लगभग मान्छेले नटिपेको जस्तो छ यो पालि चाहिँ। अस्ति आउँदा चाहिँ मान्छेले टिपेको थियो। प्रायः न्युरो चाहिँ टिप्दैन मान्छेहरूले। न्युरो टिपेर गोठ आइपुगिसक्यो। अब यो खोल्सातिर जाने हो। यो चाहिँ मेरो गोठ, यहाँ चाहिँ केही छैन। न्युरो चाहिँ एकैछिन टिपेर आयो। त्यहाँ चाहिँ खासै मान्छेले टिपिसकेको रहेछ, धेरै नै रहेछ। यति हो, धेरै पाएन त्यता। यति हिजो भर्खरै मान्छेले टिप्दिएको रहेछ। गोबर पनि सोर्न पर्ने, गोबर घसिलो घाँसाको। अब एकछिनमा सोरौँला। अब यहाँ यो खोल्सामा टन्नै छ न्युरो। मैले हिजो घाँस काट्न जाँदा देखेको। अब यहाँ एक झोला भएर जानुपर्छ। खेतको न्युरो यहाँ, खेतको न्युरो त टन्नै हुन्छ यो। पानी न्युरो यसको न लगभग यहाँ टन्नै छ खेतको न्युरो त। मैले 2-3 झोलै टिप्यो होला अहिलेसम्म, सुकुटी गरेको थियो। अब यो पनि अस्ति एकचोटि टिपेको खोल्साको, त्यो चाहिँ त्यो सुकुटी गरेर अब यो पनि टिपेर सुकुटी गर्न पर्ला।
न्युरो त बेला बेला मात्रै खाने, खासै खाँदैन हामीले यहाँ। यहाँ चाहिँ ड्याममै छ न्युरो, यहीँ हो छपक्कै हो। अब यहाँ टिप्न पर्छ, झोलाको भारी पुऱ्याउन पर्छ यहाँ। अब यहाँ टिप्ने, अब यो न्युरो चाहिँ घाँस काट्यो भने मात्रै हो पलाउने, घाँस काट्यो भने राम्ररी पलाउँथ्यो। अब भेटौँ ल यहाँ। हिजोतिर पनि यहाँ घाँस काटेको थियो। न्युरो सिरो टिपेर नि आइसक्यो। आएर नि सुतेछ एक झ्याप। अब चाहिँ माछा मार्न जानु लाग्यो खोलातिर। यो चाहिँ माछाको बिख कुरु हो कि के हो, हिजो मैले लिएर आएको। यहाँ गाई चरिरह। अब माछा मार्न जानुपर्छ। कोदाली कतातिर छ, कोदाली पाएन नि त केटा हो। यहाँ चाहिँ छेरु बाख्रा छ। खोला चाहिँ यहीँ हो। एक मिनट लाग्छ। मैले माछा मार्ने चाहिँ यहाँ तल हो, तलदेखि माछा। म चाहिँ खोला आइपुगेँ अहिले, खोला आइपुग्यो, माछा मार्ने हो। यहाँ चाहिँ हिजो मैले मारेको माछा, यो ठाउँमा हिजो मैले मारेको। फेरि आज चाहिँ यहाँ तल मार्ने हो, यहीँ हो, यहाँ तल। बाल्टिन र बिख समात्दै हो, माछाको बिख हो यो, नेचुरल बिख। यो चाहिँ बन्न पाइने बिख। बाल्टिन र हिँड्न त अलिअलि हिँडे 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 यहाँ र यहाँ तल मार्ने। यो खोला चाहिँ खासै ठुलो छैन।
माछा मारेर नि आयो खोलाबाट। माछा धेरै मारेन, यति हो, यति मात्र यति। आजभोलि माछा पाउँदैन खोलामा भन्नाले करेन हान्देर खासै पाउँदैन। पाउन त पाउँछ, करेन हान्नु पाउँछ। अहिले भर्खरै नि करेन हान्नेहरू आएको थियो। करेन हान्नेहरूले एउटा यत्रो समातेको थियो, एउटा यत्रो, अरू भुसुकै थियो। तिनीहरूसँग लगभग 5 किलो जति समात्यो होला तिनीहरूले। अब करेन हान्छ त्यही हो, माछा बढ्दैन झन् नाश हुन्छ। त्यो भएर आज खोलामा माछा नपार्ने कारण त्यही हो। पहिला पहिला यस्तोहरू मार्दा निकै पाउँथ्यो, एक किलो 2 किलो समातेर त्यसो पाउँथ्यो। आज पाउँदैन, सबै करेन हानेर। अब म माछा साछा बनाउँछ। माछा साछा बनाएपछि खाजा साजा पाउँछ, खाजा खाँदा घाँस सास काट्न जान्छ। भ्यायो भने, भ्याएन भने काट्दैन। त्यहाँदेखि भैँसी खोज्न जान्छ, भैँसी बाँध्न पर्ला। त्यही हो, अब माछा बनाउने हो केटा हो। हामी खाजा पकाएर खान लागेको जक्सनतिर। खाजा चाहिँ झिलिङ्गे पकाएर खान लागेको। जक्सन हो, भैँसीले गुहाग्दैछ यहाँ। अब त्यो त गाई चरिरहेको छ। आज खोलातिरको मौसम चाहिँ पानी पर्ला जस्तो जस्तो भएको छ। यसो झिलिङ्गे पकाएर खान पऱ्यो नि त हो, माछा मारेर आएको, भोक लाग्यो। झिलिङ्गे धेरै होइन, झिलिङ्गे थोरै हो। खुट्टा जुगाले टोकेको, यो नि जुगाले टोकेको। कुकुरले दिए पनि खाँदैन खुट्टा, कालो छ। चप्पल नि खतरा छ, ओरिजिनल कालो छ, केही पनि हुँदैन गोठतिर। यो खोलातिरको नजारा बजारा। टक्क खाजा पकाइन्छ, खाइन्छ, घाँस काट्न मन लागे काटिन्छ। घाँस नै धेरै, घाँस नकाटेको नि धेरै दिन भयो। ढुङ्ग्रो पनि फुटिएछ, भैँसीले टेक्दे जस्तो छ। अलु कहाँ जाने त भैँसी भन्दा? खाजा खाएर जाने। चिया पकाउनु पऱ्यो भने कफी छैन, दुध हालेको चिया। धन्न तेल गोप्दैन यार।
तल रेशमको गोठतिर गएर यसो हेरेर आउने छ भने धरेर आउने, छैन भने छोडिदिने।
बास बास छ फेरि। फेरि तेल अलि धेरै हाल्नु पर्ने रहेछ क्या हो। फुल्ली भान्जी त यत्रो घाँस काटे काटे, यो बडालो घाँस नै झार्ने भन्थ्यो। ए झिलिङ्गे फुल्ली। एकछिन भेटामा है केटा हो। हाम्रो चिया सिया नि पाकिसक्यो।
Milk tea.
Milk tea अब गोठमा बसेपछि मिल्क टी त हान्नै पर्यो होइन त गोलो सेल।
क्या हो?
यो त सकिसक्यो यार, हान्नै पर्यो मिल्क टी गोठमा बसेपछि।
त्यही भएर सब्जी के अरे
तपाईँ कपमा हालिदियो नि। बिउ चाहिँ खतरा देख्यो। बाख्रा भैँसी गोरु चर्दैछ। टक्क अब चिया सिया खाने। एक खोलामा पौडी हान्न जानुपर्छ, नुहाउन, डाइभ हान्न, पौडी खेल्न, त्यहाँदेखि भैँसी खोज्न जानुपर्छ।
भैँसी छ कि भएन।
भैँसी खुवाउन जानुपर्छ। आज घाँस सास नि काटेन, ढुङ्गलले मात्रै काट्यो घाँस। बेलाउतीको रुख। यति नै हो गाइज आजको vlog. If you like my video please guys subscribe.